आजको यस भिडियोमा हामी फेरि पनि क्लास 9 कै अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 19, सरी, क्वेसन नम्बर 29 है, क्वेसन नम्बर 29 सल्भ गर्न गइरहेको छु त। अब बुकमा चाहिँ हामीलाई यो हर्ट्स क्वेसन नै भनेर दिएको छ। अब यो अरूभन्दा अलिकति हामीले गरेको जुन 29, 28 नम्बरसम्म हामीले गरेको छौँ, त्यो भनेको चाहिँ अलिकति सिम्पल अनि साधारण क्वेसनहरू नै भयो। अब यस्तो खालको क्वेसन चाहिँ इक्जाममा सायद नसोध्न पनि सक्छ, किनभने यो अलिकति अरूभन्दा गाह्रो नै हुन्छ क्या। अब एकदम गाह्रो गर्नै नसकिने भन्ने त होइन, तर अरूभन्दा चाहिँ अलिकति गाह्रै हुन्छ। अब क्वेसन बनाउँदाखेरि सबै स्टुडेन्टको लागि मध्यनजर गरेर बनाउनु पर्ने हुन्छ होइन, त्यही भएर यस्तो खालको गाह्रो क्वेसन चाहिँ आउँदैन आउनु चाहिँ, तर पनि किताबमा चाहिँ थियो। त्यही भएर मैले कतिलाई त अब जान्न मन हुन्छ नि त, कतिलाई सिक्न मन हुन्छ, त्यही भएर चाहिँ मैले यसको पनि त्यो हर्ट्स क्वेसनहरूको पनि भिडियो चाहिँ म सबै हालिदिन्छु है त, सबै बनाइदिन्छु है। ल, इच्छा हुनेहरूले पढ्ने हो यो, इच्छा नलाग्नेहरूले, इच्छा नहुनेहरूले यो क्वेसन खासै नपढ्दा पनि केही फरक चाहिँ पर्दैन है त। जसलाई मन लाग्छ त्यसले हेर्दा हुन्छ, त्यो विद्यार्थीले पढ्दा चाहिँ हुन्छ है। ल, अब हामीले के भनेको छ भने नि, if the point P x1 y1 is equidistance भनेको छ क्या, इक्विडिस्टेन्स फ्रम एम। अब यहाँ चाहिँ हामीलाई a plus b comma b minus a दियो। जस्तै यहाँ एम भनेको 1 comma 2, 3 comma 4, 4 comma 5 यसरी दिए, जस्तै a plus b comma b minus a दिएको हो क्या। त्यो नम्बरको सट्टामा चाहिँ हामीले यसरी प्लस माइनस गरेर दिएको छ है। एन्ड के भनेको ए माइनस बी, यो ए माइनस बी हो है, यो ए माइनस यहाँनिर अलिकति के भएछ यहाँ, ए माइनस बी हो, यो ए माइनस बी अनि a plus b। Then prove that, यदि जस्तै यसलाई चाहिँ म एउटा रफ फिगर बनाउँछु ल। जस्तै पी भन्ने पोइन्ट यहाँ छ है, पी भन्ने पोइन्ट के छ अरे, x1 comma y1, P भन्ने पोइन्ट यहाँ छ भने पी भन्ने यो पोइन्ट चाहिँ एम र के, एम पोइन्ट र के भन्ने पोइन्टबाट चाहिँ इक्वल डिस्टेन्समा छ अरे भनेपछि ल एम भन्ने पोइन्ट कतै यता पर्न सक्ला, मानौ a plus b comma b minus a। ल एम भन्ने पोइन्ट ल कतै मानौ यता होला कि, ल यता होला है। अनि के भन्ने पोइन्ट चाहिँ मानौ यता होला कतै हो। ल के चाहिँ यो छ अरे भनेपछि ए माइनस बी अनि a minus b comma a plus b। ल ठ्याक्कै अब त हामीलाई थाहा भइसक्यो इक्वल डिस्टेन्समा छ भन्नुको मिनिङ के हो त, MP is equal to KP हो, MP is equal to KP हो कि अथवा PM is equal to PK हो, हो कि नि त। ल यही कुरा हामीले यहाँ फलो गर्ने हो क्या। अब हामी के, अनि हामीले के भनिरहेछ भने then prove that AY1 छ यहाँ, वाइ वान यहाँ देखिएको छैन, AY1 is equal to BX1 चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। भनेपछि अब हामीले के गर्न सक्छौँ, एमपीको डिस्टेन्स फर्मुला युज गरेर एउटा भ्यालु निकालौँ, अनि केपीको डिस्टेन्स फर्मुला युज गरेर अर्को भ्यालु निकालौँ, अनि MP is equal to KP गरेर सल्भ गर्दै जाँदा हाम्रो के आउँछ, यो आउँछ, जुन प्रुभ हुनुपर्ने छ यो आउँछ है त। ल अब हामी त्यसो भने सबैभन्दा सुरुमा गिभन पोइन्ट्सहरूलाई लेट गरौँ। Let the given points P x1 y1। अब यहाँ अलरेडी x1 y1 नै दिएको छ भनेपछि यसलाई हामीले मान्दा पनि भयो, यसलाई नमान्दा पनि केही फरक पर्दैन है। ल अब एम र केलाई चाहिँ मानौँ न, M a plus b comma b minus a, यसलाई हामी ल x2 comma y2 नै भनेर मानौँ, किनभने x1 comma y1 यहाँ दिइसकेको छ। कन्फ्युजन चाहिँ नहुनु होला है, किन यसलाई चाहिँ मैले किन मानिनँ भने हामीलाई अलरेडी पी x1 y1 चाहिँ दिइसकेको छ क्या, त्यही भएर हामीले यसलाई चाहिँ नमाने पनि केही फरक पर्दैन। ल अब हामी एन्ड केलाई चाहिँ हामी x3 comma y3 भनेर मानौँ नि त, a minus b comma a plus b, यसलाई चाहिँ हामी x3 comma y3 भनेर यसरी मानौँ है त। अब त्यसो भने हामी सबैभन्दा सुरुमा एमपी भन्ने डिस्टेन्स निकालौँ। Now by using distance formula we get, ल मैले सुरुमा के भनेको छु, एमपी भन्ने डिस्टेन्स निकालौँ सबैभन्दा सुरुमा। एमपी is equal to, अब एमपी, एमले हामीले x2 मानेका छौँ अनि y2 मानेका छौँ, पी भनेको आफैमा x1 y1 छ, त्यही भएर मैले डाइरेक्ट यहाँ लेख्छु है त। ल X two minus x वानको whole square plus y two minus y वानको whole square is equal to, अब हामीले एक्स टूको मात्रै भ्यालुलाई रिप्लेस गरौँ, किनभने एक्स वान आफैमा एक्स वान छ, why one आफैमा why one छ, त्यही भएर हामीले एक्स वान र वाइ वानलाई चलाइरहन परेन। हामीले के मात्रै गर्नु पऱ्यो त? एक्स टू र वाइ टूलाई मात्रै भ्यालु रिप्लेस गर्नु पऱ्यो। भनेपछि एक्स टूको कति छ? A plus B minus x वानको होल स्क्वायर। एक्स वानको के छ? एक्स वानको होल स्क्वायर प्लस अनि why two भनेको कति छ? B minus A minus y वानको होल स्क्वायर छ है त। ल, यो भनेको हाम्रो के भयो त? एमपी। अर अब हामी एमपीको स्क्वायर हामीले निकाल्दाखेरि के हुन्छ? एमपीको स्क्वायर निकाल्दा के हुन्छ? A plus B minus x वानको whole square plus B minus A minus y वानको होल स्क्वायर। यसलाई हामी इक्वेसन वान भनेर मानौँ है त। हामीले के निकाल्यौँ त? एमपी स्क्वायर निकाल्यौँ, किनभने जस्तै एमपी भनेको टु आ छ अरे मानौँ, यो डिस्टेन्स टू छ अरे, अनि केपी भनेको पनि टू नै छ अरे। इक्वल डिस्टेन्स भनेपछि त एउटै एउटै लेन्थ हुनु परेको परेन? भनेपछि टू मात्रै भन्नु र टू स्क्वायर टू स्क्वायर भन्दा एउटै कुरा हो किन? टू स्क्वायर भनेको नि four is equal to two square भनेको नि फोर। अब मैले चाहिँ के गरेँ भने यो रुटलाई रिमुभ गर्नलाई मात्रै यहाँ स्क्वायर लेखेको हो क्या। ल, अब हामी केपी डिस्टेन्स निकालौँ। Again, by using distance formula we get KP is equal to, हामी के निकाल्न गइरहेको छौँ? केपी है त। ल, केलाई हामीले के मानेको छौँ? X three y three, P भनेको आफैमा एक्स वान why one छ, त्यही भएर ठुलो माइनस सानो, एक्स थ्री माइनस एक्स वानको whole square plus y three minus y वानको होल स्क्वायर है त। ल, अब त्यसपछि हामीले करस्पोन्डिङ भ्यालुलाई यहाँबाट एकचोटि रिमुभ गरिदिउँ। यो करस्पोन्डिङ भ्यालुलाई हामीले पुट गरिदिउँ है त। रिमुभ भनेको छु, प्रुफ चाहिँ पुट चाहिँ गरौँ, पुट। ल, एक्स थ्री भनेको कति छ? A minus B minus x वानको होल स्क्वायर प्लस अनि why three भनेको ए प्लस बी माइनस why वानको होल स्क्वायर है त। ल, अब यो रुटलाई रिमुभ गरेर लेखौँ नि त। भनेपछि therefore KP square is equal to A minus B x वानको whole square plus A plus B minus y वानको होल स्क्वायर। यसलाई म के मान्छु? इक्वेसन टू भनेर मान्छु है त। ल, अब हामीलाई थाहा नै छ, इक्यु डिस्टेन्स भनेको इक्वल डिस्टेन्स क्या। यो डिस्टेन्स जति छ, यो डिस्टेन्स पनि त्यति नै हुनुपर्छ भने हो। भनेपछि यो डिस्टेन्सको स्क्वायर बराबर यो डिस्टेन्सको स्क्वायर हुनुपर्छ कि पर्दैन त? जस्तै यसको टू छ, यसको टू छ भने यो टूको स्क्वायर is equal to यसको पनि स्क्वायर हुनुपर्छ क्या। ल, भनेपछि हामीले के लेख्न पाउँछौँ त? MP square is equal to KP square भनेर हामीले लेख्न पाउँछौँ। भनेपछि now we know, फिगरबाट हामीलाई के थाहा हुन्छ त? MP is equal to KP भन्ने थाहा हुन्छ कि हुँदैन? हो, भनेपछि हामीले त्यही कुरा यहाँ लेखौँ। We know MP is equal to KP or MP is equal to KP हुन्छ भने MP square is equal to KP square पनि त हुनुपर्छ नि, होइन? भनेपछि अब एमपी स्क्वायरको भ्यालु कति छ? हो, यसलाई हामीले यहाँ रिप्लेस गरौँ। ए प्लस बी माइनस एक्स वानको whole square plus B minus A minus y वानको whole square is equal to, अब केपी स्क्वायरको ठाउँमा यति यो पुट गरौँ। भनेपछि के हुने भयो त? A minus B minus x वानको whole square plus A plus B minus y वानको होल स्क्वायर हुने भयो। अब यसलाई हामीले फर्मुला युज गरौँ। अब हामीले के गरौँ त? फर्मुला युज गरौँ। अब यसको फर्मुला चाहिँ कसरी जेनेरेट गर्ने हो भने थोरै म तपाईँहरूलाई छुट्टै छुट्टै बुझाउँछु है त यसको फर्मुला चाहिँ। ल, अब हामी फर्मुला चाहिँ कसरी डिराइभ, कसरी जेनेरेट गर्ने भन्ने कुरो म यहाँ तपाईँहरूलाई सिकाउँछु। यदि तपाईँहरूले यो मजाले सिक्नुभयो भने यस्तो खालको फर्मुला तपाईँहरूले नि आफै पनि जेनेरेट गर्न सक्नुहुन्छ है त। मैले अगाडि नै पनि भनिसकेको छु, यदि यो तपाईँहरूले यो नजाने पनि केही फरक पर्दैन क्या। यो चाहिँ जसलाई इन्ट्रेस्ट लाग्छ म्याथमा, अलिक जसलाई बढी इन्ट्रेस्ट लाग्छ, जसलाई धेरै कुरा जान्न मन लाग्छ, त्यो व्यक्तिले मात्रै यो भिडियो, यो प्रब्लम चाहिँ काम लाग्छ है। यो जान्नै पर्छ, यो एक्जाममा आउँछ नै भन्ने चाहिँ होइन, मैले प्र्याक्टिसको लागि चाहिँ यो तपाईँहरूलाई इच्छा लाग्नेहरूको लागि चाहिँ हालिदिएको है त। ल, अब सबैभन्दा सुरुमा हामीले ए प्लस बी, ए प्लस बीको होल स्क्वायर त हामीले यो त पढ्दै आइरहेका छौँ है त। यो हामीले पढ्दै आइरहेका छौँ, यो हामीलाई इजिली थाहा पनि छ। यसको फर्मुला के हो त? A square plus B square plus 2AB। अहिले हामीले यसरी लेख्यौँ है त। अनि ए माइनस बीको पनि त थाहा छ नि। ए माइनस बीको होल स्क्वायर इक्वल भन्ने के हो त? A square plus B square minus 2AB। यसलाई चाहिँ म कसरी तपाईँहरूलाई बुझाउँछु भने, यसलाई जसरी बुझाउँछु, यदि यो बुझियो भने हामीले यिनीहरूको फर्मुला हामीले इजिली आफै लेख्न सक्छौँ क्या। ल, कसरी हो भने नि, अब यहाँ हेरौँ है। ल, ए छ, ए प्लस बीको होल स्क्वायर छ, त्यही भएर मैले के लेखेँ सुरुमा? ए को स्क्वायर भनेर सेपरेट लेखेँ। यो डिफ्रेन्ट, यो छुट्टा छुट्टै टर्मको स्क्वायर भनेर छुट्टै लेख्छु है त। ल, यो टर्म ए भन्ने टर्म छुट्टै हो कि होइन, त्यही भएर ए को स्क्वायर लेखेँ। बी भन्ने टर्म पनि छुट्टै हो कि होइन, भनेपछि बीको पनि स्क्वायर लेखेँ। अनि अब यहाँ हेरौँ, ए को कोफिसियन्ट के छ? पोजिटिभ छ कि छैन? पोजिटिभ 1 छ कि छैन? हो, भनेपछि बीको कोफिसियन्ट भनेको, ए भनेको पोजिटिभ हो कि नेगेटिभ हो? पोजिटिभ हो। बी भनेको के हो? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। भनेपछि यो दुईटाको यो भ्यालुलाई हामीले मल्टिप्लाई गरौँ। पोजिटिभ इन्टु पोजिटिभ भनेको के हो त? पोजिटिभ। अनि त्यसपछि 2, अनि यो दुईटालाई मल्टिप्लाई गरेर लेख्ने है। जस्तै यहाँ फेरि पनि म भन्छु है त। ल, अब यहाँ हेरौँ है, यहाँ ए प्लस बी, यहाँ दुईटा मात्रै टर्म छ नि त, त्यही भएर दुइटै टर्मको स्क्वायर, प्रत्येक टर्मको स्क्वायर सुरुमा लेख्ने। यो ए भन्ने टर्म छुट्टै हो, त्यही भएर ए को स्क्वायर, बी भन्ने टर्म छुट्टै हो, त्यही भएर बीको स्क्वायर। अनि ए भनेको के हो? Positive negative? Positive. B भनेको नि के हो? पोजिटिभ कि नेगेटिभ? भनेपछि यो पनि के हो त? पोजिटिभ। भनेपछि पोजिटिभ इन्टु पोजिटिभ भनेको पोजिटिभ। त्यही भएर अनि लास्टमा चाहिँ 2 लेखेर ए इन्टु बी गरेर यहाँ लेख्ने। अब यो बुझिसके पछाडि अब यसमा हेरौँ है त। ल, ए भनेको पनि छुट्टै टर्म, बी भनेको पनि छुट्टै टर्म, त्यही भएर छुट्टा छुट्टै टर्मको इन्डिभिजुअल स्क्वायर लेख्ने। ए को स्क्वायर छुट्टै, बीको स्क्वायर छुट्टै। यदि यहाँ स्क्वायर भयो भने मात्रै, फेरि यहाँ क्युब भयो भने त्यस्तो हुँदैन नि, फेरि यहाँ अर्कै हुन्छ। यहाँ हेरौँ है। ल, ए को छुट्टै स्क्वायर, बीको छुट्टै स्क्वायर। अनि ए भनेको पोजिटिभ, ए भनेको यो अगाडि केही पनि छैन भने पोजिटिभ हो नि त। भनेपछि ए भनेको पोजिटिभ, बी भनेको नेगेटिभ, भनेपछि पोजिटिभ इन्टु नेगेटिभ भनेको नेगेटिभ। अनि 2 लेख्ने, अनि ए बी दुइटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने। ल, अब त्यसो हो भने अब यो बुझ्यो भने तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ क्या। ए प्लस बी प्लस सीको स्क्वायर। ल, अब यसको गरौँ त है। यहाँ दुईवटा टर्म थियो र दुईवटा मात्रै लेखेको थिएँ मैले स्क्वायरमा। अब यहाँ तिनवटा टर्म आयो नि त, भनेपछि अब हामीले के लेखौँ? प्रत्येक टर्मको छुट्टा छुट्टै स्क्वायरमा लेखौँ। A square plus B square plus C square। अब त्यसपछि सुरुमा एबी लेखौँ। एबीको ए पनि पोजिटिभ, बी पनि पोजिटिभ, भनेपछि पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ। सुरुमा एबी हेर्दैछौँ है, त्यही भएर यहाँ साइन लेखिसके पछाडि 2 लेख्ने, अनि ए र बीलाई मल्टिप्लाई गरेर एबी भनेर लेख्ने, प्लस एबीको सकियो बल्ल। अब त्यसपछि बिसीमा जाउँ। बी पनि पोजिटिभ, सी पनि पोजिटिभ, भनेपछि पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ, अनि 2 सिए प्लस। अब त्यसपछि एबीको पनि भयो, बिसीको पनि भयो, अब एसीको बाँकी छ नि त। भनेपछि ए पनि पोजिटिभ, सी पनि पोजिटिभ, भनेपछि दुइटै positive, positive into positive positive, अनि ए इन्टु सी भनेको एसी, 2 लेख्ने एसी भनेर यसरी हामीले के गर्न सक्छौँ? तिनवटा टर्मको नि फर्मुला यसरी जेनेरेट गर्न सक्छौँ है त। अब त्यसो हो भने यहाँ हेरौँ त ल है। अब त्यसो भने ठ्याक्कै हामीले यही रुललाई यहाँनिर एप्लाई गरौँ ल। एकचोटि चाहिँ म यो जे छ यही टर्मको चाहिँ म यहाँ गरेर देखाइदिन्छु है त तपाईँहरूलाई। ल, यहाँ A plus B minus x one छ कि छैन, अनि होल स्क्वायर छ हो। ल, अब यो प्रत्येक टर्म छ नि त, प्रत्येक टर्मको छुट्टा छुट्टै स्क्वायरमा लेख्ने। ल, A square plus B square plus x वानको स्क्वायर, यहाँनिर सीको ठाउँमा एक्स वान छ, त्यही भएर एक्स वानको स्क्वायर प्लस। अब यी सुरुमा ए र बीलाई हेरौँ। ए पनि पोजिटिभ, बी पनि पोजिटिभ, भनेपछि पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ है त। अनि त्यसपछि 2AB। अब त्यसपछि यहाँ अहिले साइन नलेखौँ है, यहाँ हेर्ने। अब एबीको हामीले गऱ्यौँ, एबीको हामीले यहाँ गरिसक्यौँ। अब बी एक्स वानको बाँकी छ। B positive, x one negative, भनेपछि पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ, अनि B into x one B x one, तर 2 अगाडि लेख्ने बिएक्स वान है। अब त्यसपछि ए र सीलाई पनि, ए र एक्स वानलाई हेर्ने। A positive, x one negative, भनेपछि पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ, अनि ए इन्टु एक्स वान भनेको ए एक्स वान हुन्छ, अनि अगाडि 2 थपेर A x one भनेर हामीले यसरी लेख्छौँ है त। यसको फर्मुला चाहिँ हामीले यसरी डिराइभ गर्न सक्छौँ है। ल, त्यसो भने म यो कुरालाई डाइरेक्ट यहाँ लेखिदिन्छु है त। ल, अब हामीले यसको ठाउँमा हामीले के लेख्न मिल्छ त? भर्खर हामीले डिराइभ गऱ्यौँ, A square plus B square minus, sorry, plus x वानको square plus two AB minus two B x one minus two A x one plus हामीले यसको मात्रै लेख्यौँ। अब यसको पनि हामी के गरौँ त? यसको पनि हामी त्यसै गरी यहाँ लेखौँ। सबैभन्दा सुरुमा के लेख्नु पऱ्यो त है? बीको स्क्वायर प्लस ए को स्क्वायर प्लस वाइ वानको स्क्वायर। यहाँ नेगेटिभ पोजिटिभ जेसुकै होस्, यो स्क्वायर टर्म चाहिँ हामीले पोजिटिभमै लेख्छौँ है। अनि त्यसपछि अब हामी माइनस टु एबी, मलाई लाग्छ अब यो तपाईँहरूले बुझ्नुहुन्छ है। अब यो पनि माइनस, यो पनि माइनस भनेपछि माइनस इन्टु माइनस भनेको प्लस, प्लस के हुन्छ त? यतापट्टि लेख्छु है त म, यहाँ प्लस छ। अब टु ए वाइ वान अनि त्यसपछि बी र y one minus two B y one भनेर के गर्न सक्छौँ हामीले? यसरी लेख्न सक्छौँ। अब is equal to, अब यसको A square plus B square plus x वानको स्क्वायर अनि minus two AB plus two B x one minus two A x one। अब प्लस, अब यो टर्मको बाँकी छ है त, यसको पनि लेखौँ। A square plus B square plus y वानको स्क्वायर, वाइ वानको स्क्वायर अनि त्यसपछि प्लस टु एबी। किन प्लस टु एबी? किनकि ए पनि प्लस बी पनि प्लस, त्यही भएर है त। अनि अब बी प्लस why negative भनेपछि minus two B y one, two B y one अनि त्यसपछि फेरि माइनस, यो पोजिटिभ यो नेगेटिभ भनेपछि टु ए वाइ वान। यो कसरी भयो? मलाई लाग्छ तपाईँहरूले यो बुझ्नुभयो है त। कुनै कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, किनभने मैले यहाँ तपाईँहरूलाई राम्रोसँग बुझाइदिइसकेको छु। यदि बुझ्नु भएन भने तपाईँहरूले भिडियोलाई रोक्दै रोक्दै अगाडि रि गर्दै गर्दै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब हामीले यसबाट के भन्न सक्छौँ भने नि, यो A square B square x one square जति पनि छ हामीले अब हेरेर हेर्दै हेर्दै के गर्न सक्छौँ? क्यान्सल गर्न सक्छौँ है। ल, एकदम एकदम ध्यान दिएर हेर्नु है त। यो यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, किनभने यो इक्वल टु यतापट्टि र इक्वल टु उतापट्टि हुन्छ है। यो फेरि यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर, यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर। म रातो पेनले काट्छु है त, तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर, यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर, यहाँ एक्स वानको स्क्वायर छ, यहाँ पनि एक्स वानको स्क्वायर है त। ल, यति कुरा हामीले काट्यौँ है। अब त्यसपछि यहाँ हेरौँ, अब त्यसपछि हाम्रो के के काटिन सक्छ? यहाँनिर हाम्रो यहाँ बी स्क्वायर छ, यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ, यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, यहाँ why one square छ, यहाँ पनि why one square छ है। ल, अब यहाँनिर प्लस टु एबी छ, यहाँ पनि प्लस टु एबी छ, minus two B x one, minus two B x one छ, यहाँ कतै छ त माइनस टु बी एक्स वान, यहाँ प्लस टु बी एक्स वान छ, भनेपछि हाम्रो क्यान्सल हुँदैन है। अब हामी यो रिमेनिङ कुरालाई यतापट्टि हामी बिस्तारै हेर्दै लेखौँ है त। के के यतापट्टि काटिएको बाहेक के के रिमेनिङ छ लेखौँ, अनि यतापट्टि लेफ्ट ह्यान्ड साइडपट्टि के के रिमेनिङ छ त्यो कुरा लेखौँ, राइट ह्यान्ड साइडपट्टि के के रिमेनिङ छ त्यो कुरा लेखौँ। यदि काटिन्छ भने पनि हामी फेरि त्यो स्टेपमा काटौँला है त। ल, एकचोटि म अर्को पेजमा लेख्छु है यही कुरालाई। ल, मैले अगाडि काटेर रिमेनिङ रहेको कुराहरूलाई मैले यहाँ लेखिसकेको छु है। एकचोटि तपाईँहरूले राम्रोसँग हेरेर राम्रोसँग सार्नु होला है त। ल, अब यहाँ हेरौँ, अगाडि नै यी कुराहरूलाई अगाडि नै काट्दा पनि हुन्थ्यो, तर त्यहाँ एकदमै हेर्नलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ मैले त्यहाँ त्यति मात्रै काटेँ, अनि यसमा फेरि म काटिने कुराहरू यसमा पनि काट्छु है त। अब यहाँ हेरौँ, यहाँ के छ, यहाँ माइनस टु बी एक्स वान छ, इक्वल टुमा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडपट्टि सेम सेम भयो भने मात्रै हामीले काट्न मिल्छ, किनभने माइनसलाई यता ल्याउँदा पोजिटिभ हुन्छ क्या, त्यही भएर नेगेटिभ र पोजिटिभ भएर काटिने हो। हामीले यतापट्टि नलिएर हामीले डाइरेक्ट यता पनि यता जे छ यतापट्टि पनि त्यही भयो भने मात्रै हामीले काट्न मिल्छ। भनेपछि two B x one, two B x one कता छ, टु बी एक्स वान यतै कतै छ, two B x one, two B x one, तर यहाँ नेगेटिभमा छ, यहाँ पोजिटिभमा छ, यो कुरा काटिँदैन है, यो कुरा काटिँदैन। अब हामी के हेरौँ, 2ax1 हेरौँ, यहाँ माइनसमा छ, माइनस 2ax1 minus यहाँ चाहिँ माइनस 2ax1 भनेपछि यो सेम सेम छ नि त। इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइडपट्टि माइनस 2x1 छ अनि इक्वल टु भन्दा राइट ह्यान्ड साइडपट्टि माइनस 2ax1 छ। भनेपछि यो यसलाई मैले यतापट्टि ल्याएँ भने त पोजिटिभ हुन्छ, भनेपछि नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ त के हुन्छ? क्यान्सल। यतापट्टि लिएर देखाइरहन पर्दैन। हामीले सेम साइन छ भने यसरी हामीले डाइरेक्ट क्यान्सल आउट गर्न मिल्छ। ल, यसलाई हामीले क्यान्सल गऱ्यौँ। अब माइनस 2ab, left hand साइडपट्टि के छ? माइनस 2ab। अब राइट ह्यान्ड साइडपट्टि पनि यहाँ के छ है? माइनस 2ab। भनेपछि के हुने भयो? हाम्रो यो पनि दुईवटा टर्म्स पनि के हुने भयो? क्यान्सल हुने भयो। अब 2ay1 यहाँ केसमा केमा छ? प्लसमा छ। प्लस 2ay1, plus 2ay1 छैन, प्लस 2ay1 यहाँ पनि छैन। यहाँ केमा छ? नेगेटिभमा। यी यहाँ पोजिटिभ, यहाँ नेगेटिभ, यो एउटै साइन भयो त? एउटै साइन भएन। त्यही कारणले गर्दा हामीले यसलाई क्यान्सल गर्न मिलेन है। ल, अब यहाँ माइनस 2by1 यतापट्टि छ, माइनस 2by1, यहाँ x1 छ, यो मिलेन। यहाँ यी माइनस 2by1 भनेपछि योसँग के भयो? यो काटियो। अब फेरि हामी के गरौँ? रिमेनिङ कुरा लेखौँ। अब के के रिमेनिङ भयो त? यताबाट एउटा यो माइनस 2bx1 अनि प्लस 2ay1। ल, माइनस 2bx1 plus 2ay1, यतापट्टि लेफ्ट ह्यान्ड साइडपट्टि हाम्रो यति कुरा मात्रै बाँच्यो है त। ल, अब राइट ह्यान्ड साइडपट्टि के छ? 2bx1 र माइनस 2ay1। ल, 2bx1 अनि माइनस 2ay1 है त। ल, अब हामी त्यसो भने के गरौँ? 2bx1, 2bx1 भएकोलाई एक ठाउँ राखौँ, 2ay1, 2ay1 भएकोलाई अर्को ठाउँ राखौँ। भनेपछि यो नेगेटिभलाई चाहिँ उता लगाउँ, यो नेगेटिभलाई यता ल्याउँ। भनेपछि के हुने भयो? 2ay1 यता आउँदा, 2ay1 यता आउँदा प्लस भयो, अनि यो 2ay1 as it is, is equal to 2bx1, यो एज it is यहीँ छ, यो माइनस फेरि यता आउँदा के हुन्छ? प्लस 2bx1 हुन्छ। ल, अब त्यसपछि के हुने भयो त? फेरि यो दुईवटालाई प्लस गर्दा 4ay1 is equal to 4bx1। अब फोर फोरलाई क्यान्सल गर्दा के रहने भयो त? ay1 is equal to bx1। क्वेसनमा हामीलाई के के भन्थ्यो? के भनेको थियो क्वेसनमा हामीलाई? के प्रुभ गरेर भनेको थियो त? ay1 is equal to bx1। ल, हामीले त्यही कुरा यहाँ प्रुभ गऱ्यौँ है त। ay1 is equal to bx1 है त। ल, अब इक्वल आयो भनेपछि हामीले के भन्न मिल्यो त? यसरी प्रुभ भनेर हामीले भन्न मिल्यो है त। मेन कुरा तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर छ क्या, यो स्टेपबाट यो स्टेप कसरी आयो भन्ने कुरो हो। मैले तपाईँहरूलाई यहाँ छुट्टै यसरी पेपरमा लेखेर पनि बुझाइदिएको छु। एकचोटि तपाईँहरूले बुझ्नु भएको छैन भने पनि राम्रोसँग हेर्नुहोला, बुझिन्छ, नबुझ्ने होइन, बुझिन्छ। राम्रोसँग हेर्नुहोला, अवश्य पनि बुझिन्छ है त। यो एउटा च्यालेन्जिङ स्टेप हो तपाईँहरूको लागि चाहिँ। यो स्टेप तपाईँहरूले यदि जान्नुभयो भने चाहिँ केही पनि छैन क्या। ल है त, मलाई लाग्छ यो स्टेपमा केही कन्फ्युजन छैन होला सायद। यदि भएको छ भने पनि प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गर्दा गर्दै पनि बुझेन भने चाहिँ कमेन्ट गर्नुहोला। म अवश्य पनि फेरि तपाईँले बुझ्नु भएन भने यही क्वेसन फेरि म रिपिट गरेर पनि, रिपिट बुझाएर पनि हालिदिन्छु क्या। तर कमेन्ट चाहिँ गर्नु पऱ्यो, भन्नु पऱ्यो नि त नाको कुरा त है त। ल, यो भिडियोमा यति नै। म अर्को फेरि हट्स क्वेसन नै लिएर म छिट्टै नै उपस्थित हुनेछु। यो भिडियोमा यति नै। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर।